म शिवशक्ति आधारभूत विद्यालयको कार्यालय सहयोगी। तपाईँको यो हाम्रो विद्यालयभित्र पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम छ। त्यो अन्तर्गत अनि यी बच्चाहरूलाई कृषिमा केही आफूले जानेको कुराहरू सिकाउनको लागि चाहिँ हामीले यो खेर गइरहेको चौर थियो, यो दुबो घाँस पलाउँथ्यो, यसलाई चाहिँ हामीले सदुपयोग गरेका छौँ। केही नभए पनि हाम्रो बाल विकासदेखि 5 कक्षासम्मको बच्चा बच्चीलाई चाहिँ नास्ता खुवाउने दिवा खाजाको कार्यक्रम छ नेपाल सरकारले दिएको। त्यस अन्तर्गत हामीले उत्पादन गरेका यी सबै अर्ग्यानिक चिज हुन्। हामीले यसमा कुनै विषादी प्रयोग गरेका छैनौँ। आफ्नै लगानीमा बच्चाहरूलाई सिक्दै गर्दा कृषि, अब यहाँनिर सानो बच्चाहरू ओहोरो दोहोरो गरिरहँदाखेरि हामीले यो खेतीको काम गर्दै गर्दाखेरि उसको पनि दिमागमा के जाओस् भनेपछि कृषि नै हाम्रो बाँच्ने एउटा मूल आधार हो। जति नै हामी विकसित भए पनि अहिलेका विकसित देशहरू जहाँ पुगे पनि कृषि नै पहिलो प्राथमिकता हो। यी बच्चालाई हामीले कृषिको बारेमा हामीलाई माटो छुनलाई घिन मान्ने बने अवस्था निकाल्यौँ भने चाहिँ हामी पछि गएर यी बच्चाहरू बिग्रिने अथवा कृषि सम्बन्धी यिनलाई जानकारी नै हुँदै आफ्नो पेट भर्ने आवश्यकता पुरा गर्नलाई पनि यिनलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि शिक्षा त आफ्नो ठाउँमा छँदैछ, शिक्षाको सँगसँगै माटोसँग हामीले खेल्दै यी बोट बिरुवाहरू हुर्काउँदाखेरि कुन मौसममा कस्तो खाले तरकारी खेती लगाउने, कस्ता बिउ बिजनहरू लगाउने, या आफूले मैले पनि म विदेशमा पहिला लामो समय विदेशमा बसेको मान्छे हो। त्यही कारणले गर्दाखेरि अर्काको देशमा गएर मैले कृषिमा भएको क्रान्ति, त्यहाँ कृषिमा भएको सबै कुरा मैले देखेको पनि छु, उपभोग गरेको पनि छु, ज्ञान पनि छ मसँग। त्यही ज्ञानलाई मैले मेरो बच्चाहरूलाई सिकाउँदै गर्दाखेरि हामीले यो उत्पादन गर्न पुगेका हौँ। अहिले हामीसँग सम्पूर्ण छ, यो डिमो मात्रै हो, उदाहरण मात्रै हो। हामीसँग लसुन छ, प्याजको बिउ राख्ने मुला छ, त्यसपछि साग छ, यो भाजी छ। यो हामीले चक्रिय प्रणाली हो। यो यहाँनिर बन्दकोपी छ, यहाँनिर साग छ, फेरि फुलकोपी छ। यो किरो नलागोस् भनेर यता छेउतिर पनि हामीले टमाटर लगाएका छौँ, फेरि केराउको बिरुवाहरू पनि छ, मिश्रण छ। त्यही भएर यो चाहिँ हाम्रो बच्चालाई चाहिँ कृषिमा हामी निर्भर हुनुपर्छ, हाम्रो खेर गएको बाँझो बारीलाई, घर वरिपरि भएको बारीलाई सदुपयोग गर्नुपर्छ भन्ने शिक्षा दिँदै गर्दा यो हामीले चाहिँ उपलब्धि हासिल गरेका हौँ सर।